ल भान्जा, यो मेरो ठुलो भान्जा, सानो दिदीको छोरा ठुलो भान्जा।
हजुर हजुर हजुर।
अहिले म उहाँ चाहिँ यो भान्जा यो ल तपाईँ पहिला आफ्नो परिचय दिनु त।
ल, मेरो नाम लोक बहादुर वली।
हजुर,
यो बानपा 3 यो ठाउँको नाम चाहिँ हाम्रो खाली हो।
खाली
मेरो मामा घर चाहिँ अब चिसोगोले।
हजुर हजुर
हजुरहरू टाढा भएको कारणले अब अलि फर्स्टचोटि आउनु भएको छ, त्यही भएर मामालाई एकचोटि यसो सुन्तला बगैँचातिर घुमाइदिनु भन्ने हजुरसँग यहाँ सुरुवात बिहान बिहान।
हजुर हजुर। अनि भान्जा यो हाम्रो सुन्तला चाहिँ कति एरियामा छ भान्जा? यो
यो हाम्रो लगभग 1.5 बिघा 2 बिघा जति होला।
2 बिघा होइन?
अब तपाईँहरूको उता बिघा भन्ने छ, हाम्रो यता रोपनी छ, त्यही 800 बुट्टा जति होला।
हजुर हजुर हजुर, 800 बुटा होइन?
हजुर,
त्यसपछि यसलाई चाहिँ लगभग तपाईँको आम्दानी कति गर्नुहुन्छ यो वार्षिक यसको?
यसको चाहिँ त्यही 8-9 लाख रुपियाँ बनाएको छ अहिले। अब फल्दैछ, अब हामी पछाडि लाग्यौँ अहिले, त्यही भएर अब फल्दैछ त्यही 8-9 लाख रुपियाँ।
हजुर हजुर हजुर। भनेपछि यसरी तपाईँको मेरो भान्जाको बगैँचामा आएर यसरी चाहिँ यो सुन्तलाका यसरी चाहिँ यो बोटहरूमा चाहिँ सुन्तला देखेँ। हामी भनेको त एउटा तराईमा बसेको मान्छे एउटा दोकानमा किन्ने कसैले चाहिँ 2 किलो 4 किलो बेचेर राखेको सुन्तला हामीलाई त कस्तो लाग्थ्यो भने चाहिँ यो सुन्तला कहाँ हुन्छ होला, कहाँ फल्छ होला, के चिज होला भन्ने लाग्थ्यो। तर यो त आफ्नै भान्जाको बारीमा यत्रो बगैँचा, यत्रो सुन्तलाको बगैँचा हुनु भने त एकदम गौरवको विषय लाग्यो। यस्तो चिज, यस्तो राम्रो चिज यसरी फलिरहेको छ। आज भान्जा यो अहिले चाहिँ हरियो भएर चाहिँ थोरै थोरै देखिया जस्तो छ।
हजुर,
यो यदि पाकेर चाहिँ प्यालै भइदियो भए यो गाउँै रातो देखिन्छ।
गाउँै रातो देखिन्छ मलाई त।
ओहो, यसले त मलाई नै चकित बनायो। यस्तो यो सुन्तला बगैँचा यो पुरो यहाँबाट जति पनि देखिन्छ एरिया सबै यो भान्जाको बारीको सुन्तला बगैँचा पर्यो।
यति मात्रै नभएर यहाँदेखि माथिसम्म रोड माथि।
माथिसम्म आज पुरै बगैँचाबाट त हामीले घुम्न सकेका छैनौँ, त्यही पनि यो चाहिँ एउटा छोटो सम्झाउन लागि मैले एउटा क्लिक लिने प्रयास गरिरहेको छु। यो हाम्रो साइली दिदीको छोरा जेठो भान्जाको प्रगति विवरणमा यी यसरी चाहिँ यहाँ भुइँमा यसरी सुन्तलाको बोटाहरू यी धान्न नसकिन यसरी यहाँ भुइँ भुइँसम्म चाहिँ सुन्तलाका बोटाहरू यी दानाहरू फलेका, यो बिरुवाहरू यसरी फलेको देख्दा त बराबर यी भुइँमा छोइरहेका छन्, यसरी फलिरहेका छन्। यो चाहिँ एउटा सुनौलो दृश्य सुन्तला बगैँचाको। ल भान्जा, ल जे होस् तपाईँले यो गरेको प्रगति आज यसरी चाहिँ बगैँचामा आएर यो भिडियो चाहिँ क्लिक छोटो लिन पाउँदा धेरै खुसी लाग्यो। अनि धेरै धेरै हजुरलाई धन्यवाद छ। जे होस् एउटा यो भ्रमण यसरी गराइदिनु भयो सुन्तला बगैँचाको। पहिला पहिला हिमाचलमा चाहिँ यो स्याउको बगैँचा देखिन्थ्यो, आज चाहिँ सुन्तलाको बगैँचा पनि देख्यो। यही बगैँचामा आएर आज यसरी सुन्तला चाहिँ यसरी गर्ने हेर्ने मौका पाउँदा धेरै खुसी लागेको छ। हजुरलाई धेरै धेरै धन्यवाद भान्जा।
ल होस् मामुजी, होस्। तपाईँ पनि धेरै वर्षपछि चाहिँ 30 वर्षपछि हामीहरूलाई भान्जा भान्जा सम्झेर यो ठाउँमा आउँदा हामीलाई धेरै गौरव लाग्यो होइन।
हजुर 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 हजुर।
हामी चाहिँ नि हामी रहन्जेसम्म चाहिँ नि हामी सम्बन्ध चाहिँ रहिरहनेछ भन्ने म पूर्ण आशा छ।
हस्, एकदम धेरै धन्यवाद छ भान्जा। अब हजुरको यो सुन्तला बगैँचा चाहिँ यहाँबाट गएर बर्दिया, बाँके बर्दिया जहाँ जहाँ म पुग्छु, जहिलेसम्म म रहन्छु तबसम्म यो बगैँचा मैले हेर्ने अवसर पाएको छु। यो भनेको एकदम गौरवको विषय।
हामीले चाहिँ यस्तो प्रत्येक वर्षमा एकचोटि चाहिँ नि हजुर यहाँ आएको हामीले देख्नु परोस्।
भान्जा त्यो चिन्ता नगर्नुहोस्। अब मामाको चाहिँ पहिलाबाट चाहिँ लामो समय विदेश भएको कारणले गर्दा त्यो अवसर मिलेन। अब भनेको त अब किसानी रहेर चाहिँ घरमा बसेपछि यो चाहिँ अवश्य अवसर मिल्नेछ।
धेरै टाढाको
बाँच्न परोस्, सबभन्दा बाँच्न परोस्, सबै राम्रो हुन परोस्।
बात त
यो अवसर भनेको त एकदम सधैँ मिल्नेछ। यसलाई हजुरलाई धेरै धेरै धन्यवाद छ।
अब धेरै टाढाको कुरा पनि छैन। अब तपाईँको बढीमा 8 घन्टाको बाटो हो, 8-9 घन्टा होइन।
8 घन्टाको बाटो, त्यस्तो कुनै टाढो पनि छैन। अनि एकदम राम्रो छ, खुसी लाग्यो। अनि यो भनेको एकदम खुसी लाग्यो। ल धेरै धन्यवाद छ भान्जा है।
ल हवस्, हवस् मामुजी, हवस्।
हस् ल।